बाङ्गे बजार? कहाँ हो बाङ्गे बजार चाहिँ? पैसा दिएपछि त स्वर पनि ठुलो हुन्छ नि त्यसका बाजे। निकालिदिनु अरे? के निकालिदिनु अरे भनेको? भन्नु न छिटो, के चाहियो?
पैसा निकालिदिए भनेको।
पैसा?
त्यो किन?
अस्तिको हेऱ्यो? हेर्नु नि यहाँ बुहारीलाई मागेर। ठेट तेरे। पैसा पाटो आज बाजेसँग फेरि पनि दसैँको दिनमा पैसा निकाल्नु आइदिएको। आम्मामा, के दामी फुलहरू फुलेछ हौ लु भाउडुलीको। ह्याप्पी दसैँ। ए गएका तपाईँको कका। बस ह्याप्पी दसैँ कका। के हो?
पुरा यो नाकीमाहरू भिडियो बनाएर लगाइदियो न है।
नाकीमा? यो त के पो, यो चाहिँ फुल त? यो चाहिँ के हुन्छ? यो चाहिँ कस्तो उयो फ्लावर है यो? बिमार जाति हुन्छ यसले केही? प्रेसरको दबाई हो। नाकीमा खाने आज। ऊ दसैँ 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 गाइस। के हो यो? खसी? खसी हो? ओइ बस्नु आज त दसैँको महल अहिले हाम्रोतिर तर सुक्खा छ अहिले, केही छैन। मरौ परिरहेको छ दुई ठाउँ। अनि नाकीमा यो चाहिँ प्रेसरको दबाई भन्दैछ हो चिने दबाई पनि रहेछ दसैँमा नाकीमा। यो तर कति मान्छेहरूले साह्रै खान्छ है। यो चाहिँ कस्तो, यो उइसो फलेको हुन्छ जङ्गलमा?
बारीमा छ त, यहाँ हाम्रोमा पनि छ त।
बारीमा पनि फल्छ?
रोप्नु पर्छ।
रोप्नुपर्छ?
त्यही छ त।
हो र? यसो चाहिँ दाना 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 खानु पर्यो।
हुन्छ नि, यो डाँठमा पनि खाना।
मकै घाँस जस्तो। प्रेसरको दबाई। दसैँ सुक्खा छ हाम्रोतिर त योपालि त दसैँ छैन हो, सबैको घरमा झिलिमिली भइरहेको होला, हाम्रोतिर छैन। नाकीमा पो खुवाइछ गाइस। पहिला त कहाँ त्यस्तो। आज बाजेसँग फेरि पनि गफ गर्नु आइपुगेको छु दसैँको बिहानै पैसा निकाल्नुको लागि। के निकालेको बाजे त्यो?
पैसा निकाल्दैछु हौ यहाँ।
होइन, त्यो चाहिँ के हो?
यो झोला ब्याग हो।
झोला ब्यागभित्र के छ?
ए, छ नि, माही खाने चिज।
माही खाने चिज? कस्तो माही खाने चिज हो? के छ हौ त्यहाँ? निकाले एउटा आधार कार्ड। हजारको नोट त छैन हौ त्यहाँ। दग्दी चाहिँ। हजारको नोट छ तपाईँकोमा? हजारको।
छैन मेरोमा।
हजारको नोट त बन्ने भयो त अन्त। ऊ आधार कार्ड हो होला त अन्त। के छ त्यहाँ? तपाईँको कहाँ लेखेको छ?
सत्य जुग छ हौ।
आज फेरि पनि बाजेकै पैसा निकाल्नु आएको दसैँको दिनमा। आज दसैँ चाहिँ हाम्रोतिर चाहिँ खासै छैन, अरू जग्गा चाहिँ राम्रोसँगले मनाउँदै होला टिका टालो सालो। हाम्रो त योपालि जुठो पर्यो। अनि बाजेहरू त अब बेसिकली लोसरै मनाउँछ। लोसरमा पहिला चाहिँ दसैँ मनाउँथ्यो है बाजे? हिजो अस्तिदेखि लोसरहरू मनाउनु थालेको है। दसैँमा कतिजना जस्तो आउँछ टिका लगाउनु?
थुप्रै छ नि आउने।
आज म अहिले पनि आउँछ?
आउँछ।
आउँछ है? टिका लगाइदिनुपर्छ?
लाउँदैन, मुखले आशीर्वाद दिन्छु नि।
टिका त लाउँदैन है?
लाउँदैन।
अलिकति यसो आशीर्वाद त्यस्तो दियो होइन?
आशीर्वाद दियो।
हल्का हल्का बाजेले अब टक्कै मलाई पनि टिका लगाइदिने आज, आशीर्वाद मलाई पनि दिने त्यसो भए।
हुन्छ।
ल, पैसा निक्ल्यो भने चाहिँ 10,000 म लान्छु नि ल।
बुहारी लिएर आउनुपर्छ है, बुहारीसँग आउनुपर्छ।
बुहारीसँग? अब म एक्लै आउँदा चाहिँ किन हौ अन्त? अहिलेको जमानामा बुहारीहरू लिएर कहाँ आउँछ त अन्त?
ल्याउनुपर्छ।
कहाँ हो?
ल्याउनुपर्छ।
पहिला त
जोडी भए पो बच्चा बच्ची होस् है भन्दै।
आशीर्वाद दिनु। जोडी छ भने चाहिँ? अनि जोडी छैन भने चाहिँ कस्तो आशीर्वाद पाउनु?
अब के भन्नु, तिनीहरूलाई दिनु।
सिङ्गलहरूलाई चाहिँ दिनु।
खाए नानी भन्नु पनि हुन्छ।
सिङ्गलहरूलाई चाहिँ दिनु उयो, आशीर्वाद पनि पाउनु मुस्किल। बुझ्यौ गाइस, त्यसैले बिहा चाहिँ गर्नुपर्ने रहेछ। सिङ्गलहरूले चाहिँ आशीर्वाद पनि राम्रो पाउँदैन रहेछ हो।
बिहा गरेको छ भने चाहिँ यसो नानीहरू होस्, बच्चा बुच्ची होस् भनेर है। यो आएको थियो होइन अस्ति फिङ्गर, यो होला हौ, जोगाएर राखेको छ होला नि।
त्यही त। घाँस काट्ने बाबु न।
र आज फेरि पनि बाजेको पैसा निकाल्दै गरेको 10,000। यो अम्ला चाहिँ जोगाएर राखेको छ हाम्रो बाजेले, पुरा घाँस काट्छ बिचरा हो, काम गर्छ, चारो पकाउँछ, अन्त त्यही कारण चाहिँ हातहरू पुरा उयो हुन्छ नि त बाजे। ल बाजेले आज फेरि निकाल्दै गरेको, निक्लोस् पैसा चाहिँ। फेरि हातको फिङ्गर प्रिन्ट मिल्दैन बुढो मान्छेको। अरे 15-20 ताल होला आज। जो पनि छ। 10 करोड, 10 करोड निक्ल्यो भाइ। दसैँ चाहिँ सुक्खा भए जस्तो देख्दैछु बुढो मान्छेको।
10,000 rupees has been debited from your Indian bank.
निक्ल्यो। मलाई कति यो पालि? मलाई कति?
कति दिनु?
मलाई 1000 रुपियाँ जस्तो सक्छ दिनु? दसैँ हो अब।
500 दिन्छु।
अय्यो 10,000 निक्ल्यो, 10,000 निक्ल्यो। यो भाइ, यो पैसा चाहिँ कता कता टिका लाउनेहरू आउँछ, नाता नातिनीहरू आउँछ? कहाँबाट परबाट पनि आउँछ होला?
उता उता माथि कता कताबाट आउँछ आउँछ नि।
हो र? यहीँ आउँछ काका? यहीँ आउँछ? सबै यहीँ आउँछ?
यहीँ बसिरहेको छ।
ए अस्तिको दिनदेखि आउँदैछ? ए हो, पहिला यस्तो छैन तर दसैँ है।
ए फुटाउने त्यो त छुट्टै बराबर भइगयो नि।
सुनसान। तपाईँहरूको टाइममा कस्तो हुन्छ दसैँ? तपाईँहरू त डरलाग्दो यस्तो खान्थ्यो होला है खट्टुहरू।
खान्थ्यो नि। अझ खानु पनि छोडे हो।
जाँडहरू खैनी खानु पनि छोड्यो?
छोडे। खैनी त खाँदैछ कि छोरा छोरा हुँदैछ।
ए अँ। छोरा छोरा जस्तो हुँदैछ। अन्त यो के अरे तपाईँहरूको जवानी हुँदा चाहिँ दसैँ चाहिँ कहाँ मनाउँथ्यो? माथि सालेबुङमै ए गाउँबडी टाढमै?
जहाँ बस्छ त्यही नै मान्थे नि।
अँ त्यस्तो डरलाग्दो खै हुन्थ्यो? कति दिनसम्म खै हुन्थ्यो?
2 दिन 3 दिनसम्म
2 दिनसम्म।
हप्ता दिनसम्म।
हजुर, अन्त होइन, अन्त दसैँ हो कैजेलेमा हाट कस्तो लाग्थ्यो दसैँमा?
बाङ्गे बजारमा सबै बङ्ग बङ्ग छ।
अँ। होइन हौ, कैजेलेमा कस्तो हाट लाग्थ्यो भनेको नि?
त्यतै बाङ्गे बजारमा लाग्थ्यो।
बाङ्गे बजार? कहाँ हो बाङ्गे बजार चाहिँ?
त्यही नै कैजेले बाङ्गे बजार भन्थ्यो नि।
बाङ्गे बजार? किन चाहिँ बाङ्गे बजार चाहिँ?
खाएपछि बङ्ग बङ्ग हुन्छ नि।
ए त्यहाँ चाहिँ गएर चाहिँ अब खान्थ्यो तर बाङ्गे बाङ्गे भएर आउँथ्यो मान्छेहरू चाहिँ।
बाङ्गे बाङ्गे सबै।
अन्त दसैँमा अब योपालि दान कति कति दिने त अन्त नाता नातिनीहरूलाई? आशिष अनुसार हेरी हेरी उयो हेरेर सगुन हेरेर भाइ सक्छ अन्त बुढो मान्छेलाई। सिङ्गल आएस जोडी लिएर आइज भन्छ बाजेले हो। जोडी नै छैन मेरो त, खोज्दैन बाजे, छैन कोही?
अब तँलाई चाहिने मैले खोजेको हुन्छ, मैले खोजेको हुन्छ।
किन हुँदैन अन्त? हुन्छ हो, किन हुँदैन?
भन्छु नि त गरिदिउँला।
अँ भन्छन् यसो। मेरो त केटी छैन त बिहा गर्नुको लागि अन्त।
त्यस्तो संसारमा किन चाहिने केटी? आमामा रोजी रोजी।
रोजी रोजी पाउँछ नि हौ, रोजी रोजी। बाजेको चाहिँ कतिजना हो बुढीहरू? 3-4 जना हो क्या हो?
मेरो सातजना हो।
7जना?
अँ।
ठिक।
सातजना।
7जना? पाल्नु सकेको हो होइन होला, रेला गरेको होला हौ। हामीले त एउटा पनि पाउँदैन त अन्त बाजे।
हजुर, पाउँछु सातजना।
गेल हाँस्दैछ।
म त मुसा पाएर त।
मुसा?
मुसा र मङ्सिरमा ल्याउँछ नि थुप्रो।
अँ।
अन्न थोप्नु अन्न ल्याइसकेपछि चाहिँ खेदियो सबै बुढीहरू।
त्यस्तो हुन्छ?
त्यसो गरेको।
मुसाले त्यस्तो गर्छ?
अँ, मुसाले।
हो र?
अन्त होटलमा सबै जम्मा भएर बस्नु लायो खाटामा दुई लायो ल्याइसकेपछि खेद्यो मुसा, बुढीहरू सब खेदी पठायो।
त्यस्तो गर्छ मुसाले चाहिँ? हो र? याद थिएन, लु नयाँ कुरा आज। थेत्तेरी बाजेले। अब हामी पनि त्यसै गर्ला जस्तो है।
त्यसै गरेर।
मङ्सिरमा चाहिँ ल्यायो ल्यायो, पुसमा खेदाइदियो।
खेदाइदियो।
मुसा बाबुको मात्रै रहेछ नि।
ऊ के लिएर आयो अहिले?
कसले हौ? अरे मन्टु भैया माछा लिएर आयो, दसैँ आयो हो। दसैँ दसैँ। माछा माछा त्यसलाई भन्नुहोस् न माछा।
माछा मनपर्छ? तपाईँले खानुहुन्छ माछाहरू? माछाहरू खानुहुन्छ?
म खाँदैन, सुन्छु मात्रै पो।
ए अँ ढुक्क खाने होइन, मासु मांस त अन्त यो के बिमारीहरूले त खानु हुँदैन नि त हतपत।
हो।
तपाईँले के के खान्छ मासु डल्लै?
डल्लै खान्छु म त।
अँ, खसी, गोरु, सुँगुर, कुकुरहरू बाहेक?
कुकुरहरू बाहेक, ढुक्ने सबै।
कुकुर बिरालो, ढुक्ने बुक्ने बाहेक?
बाहेक।
अरू सबै?
सबै।
चराचुरुङ्गीहरू पनि डल्लै?
चराचुरुङ्गी त खाँदैन त्यो चाहिँ।
अँ, पाप हो।
पाप त्यो खाँदैन म त्यो।
नराखेको माछा? आम्मा। ये ह्याप्पी दसैँ बाजे, ह्याप्पी दसैँ।
अलिकति नरौ।
झ्याम्मै ओइ, तिमीहरूलाई टिकाको पैसा अहिले चाहियो? अहिले दिइहालौँ ल।
दिनु।
हाँ?
दिदिनँ।
दिउँ ल आइज, साँच्चै भनेको। कति लान्छस्? 500 लान्छ, 100 लान्छ? अब हेर्न राम्रो भन्दा पनि यिनीहरूलाई अहिले है मौका छोप्ने चाहिँ बाजेलाई चाहिँ तिमीहरूले पछि पाउँदैनस् नि मौका छोप्नु।
धन्यवाद।
पैसा दिएपछि त स्वर पनि ठुलो हुन्छ नि त्यसका बाजे। धन्यवाद त दिन्छ त आम्मा।
धन्यवाद।
भाइ, गर्नु है, गर्नु जान्दछ के?
एक भयो। दुई भयो। तिन भयो। चार भयो।
कसरी पुग्यो त्यहाँ? 100 पुगेन त अन्त।
100 त काटेँ।
अब मलाई कति दिने?
ए, दिनु पर्ने। ल।
500 मलाई?
अँ, 500। लु त, ल।
लिनु, लिनु, रेला गरेको हौ। दैट कहाँ या दसैँमा नातिहरूलाई दिन्न।
लैजा।
रेला गरेको दैट कहाँ लान्छ? आयो रातो वालेट फेरि कालिम्पोङबाट ल्याइदिएको हो। त्यहीँ थिएछ त अलरेडी पैसा त झ्याम्मै हो। आमामा ऊ।
डुङ्गो राखेको हौ।
अनि त्यत्रो दुमो राख्छ?
राख्नु पर्छ।
हाम्रोमा त 50 रुपियाँ हुन्छ त हौ दुमो त। अहिले त चेन्ज ल्याइदिनु पर्दैछ है। आज नाता नातिनीहरू त धनी हुने भयो त हौ। म पनि आउनु पर्थ्यो दसैँमा टिका लाउनु बाजेकोमा, तर नेपाली मानिनौँ हामीले हो। ह्याप्पी दसैँ सबैजनालाई। अनि आज बाजेसँग फेरि गफ गऱ्यौँ पैसाको, डरलाग्दो हुन्छ बाजेसँग है। फिङ्गर नआएर चाहिँ 10-15 ताल फिङ्गर गरेपछि मात्रै आउँछ। बिजोग। र ह्याप्पी दसैँ सबैजनालाई। अनि हाम्रोतिर चाहिँ छैन, आजकल सुनसान छ। अनि तपाईँहरूको घरमा झिलिमिली होला, राम्रो होला है। तपाईँहरूको घरमा एकदम
अब यो सधैँ पैसा लुकेको हो, लुकेको।
लुकेको? किन अन्त आज त उयो सगुन ल्याउनेहरूलाई दिनु परेन अन्त?
पछि हे, सुनिस्? म एउटा जो तुङदुङ, तुङदुङ चाहियो पैसा, उहाँले खोज्नु पर्यो, खोज्नु त परोस् न, होइन?
कस्तो डक्टरहरू देखाउनु भनेको?
डाक्टर देखाउनु पर्यो। अब एक दिन यो कुहेको प्राण जान्छै जान्छ। त्यो पनि राख्नु पर्यो।
अनि त्यसको लागि अहिले अन्त तपाईँ त बाँच्छ त आज जाँदा 15-20 साल त।
कहाँ बाँच्छ?
किन बाँच्दैन? त्यसको लागि चाहिँ अहिले जम्माएको तपाईँले?
अन्त?
त्यसको लागि त नाता नातिनीहरू छ, गरिहाल्छ नि।
गुम्बातिर तेल पनि पठाउँछु। त्यो बाल्दै, मेरो नाम बाल्दै गर। आफ्नो हातले बाल्नुपर्छ।
कसलाई?
गुम्बातिर।
गम्बु?
डाक्टर पठाउनुपर्छ। पठाउनु मान्छेहरू कहिले बिमार मान्छे बिमार दुई दिन तिन दिन पिक्निक पिक्निक जाँदैछ। म चाहिँ बोजू खोजी बिमार।
बिमारी नभएको यो। ल है बाजेलाई ह्याप्पी दसैँ।
हुन्छ, हुन्छ, धन्यवाद।
के भन्नु त, कस्तो अरे म?
एकदम धन्यवाद।
ल, हुन्छ बाजे। त्यस्तो भने पो भिडियोमा हाल्नु पनि मजा आउँछ। अब 1500 रुपियाँ बाँचेको छ ल। त्यो चाहिँ छिटै 15,000 हुन्छ। म मोदीलाई भनिदिन्छु नि। म मोदीलाई भनिदिन्छु। गयो ल बाजे? गयो खानु दे।